नेपालमा मानवाधिकार विधिको शासन रहेन भने यो प्रजातन्त्र लोकतन्त्र पनि रहनेवाला छैन। लोकतन्त्र प्रजातन्त्र भनिरहेका छौँ, विधिको शासन भनिरहेका छौँ, तर प्रहरी प्रशासनले गरेको ज्याजती कुराहरू राति 12 बजे लानुपर्ने हो कि होइन? कानुनले तपाईँको मान्छेको चाहिँ नि यति दिनभित्रमा भन्ला, तर यति दिनभित्रमा भन्दैमा राति 12 बजे त बयान हुन्न नि त। आफ्नो कब्जामा भएको मानिसलाई एउटा अदालती प्रक्रिया, एउटा अनुसन्धानको प्रक्रियाहरू सम्पन्न गर्ने एउटा जिम्मेवार निकायले तपाईँले रातको 12 बजे चाहिँ उठाएर लानुपर्ने कुरा भनेको यति सहज रूपमा उहाँको चाहिँ थ्रेट थियो भन्ने कुरालाई नागरिकले पत्याएका छैनन् र हामी मानवाधिकारको दृष्टिकोणबाट हेर्दाखेरि यो सरासरी गलत छ। कुमारीको घटनाक्रम हेर्नुहोस्, यहाँ बल्खुको घटनाक्रम हेर्नुहोस्, यहाँ तपाईँको जनजातिहरूमा उठेको चाहिँ नि घटनाक्रमहरू होइन, जनजातिहरूको आन्दोलनमा त्यहाँ गरेका कुरा, भद्रकालीमा भएका घटनाहरू सबै हेर्दाखेरि त प्रहरीहरू चाहिँ कस्तो छ भने यस्तै सानातिना कुराहरू स्पष्टीकरण दिनै सकियो भन्ने लाइनको छ नि त। तपाईँले लीला बल्लभको घटनाको विषयलाई नागरिकहरूले पत्याइरहेका छैनन्।
हामीसँग यति बेला कुराकानीको लागि अधिवक्ता हरिश्चन्द्र भट्टराईजी हुनुहुन्छ। उहाँ मानवाधिकार कर्मी पनि हुनुहुन्छ, मानवाधिकारवादी पनि हुनुहुन्छ। उहाँसँग पछिल्लो यो रासोपाका सभापति जुन किसिमले रातारात चाहिँ पोखरा लगियो, जुन किसिममा जो रातारात पोखरा लैरहँदा मानवाधिकार हनन भयो भन्ने विषयहरू पनि यतिखेर निकै धेरै चर्चा पनि भइरहेको छ र हिजो मात्रै आइजिपी एआइजी चाहिँ जानुभयो र आइजिपीलाई बोलाउँदा चाहिँ आइजिपीको चाहिँ उपस्थिति भएन, तर एआइजी आफै स्वयं उपस्थित भएर मानवाधिकार आयोगमा गएर चाहिँ केही बयानहरू, स्पष्टीकरणहरू दिनुभएको छ भन्ने विषय चाहिँ हामीले जानकारी पाएका छौँ। यी समग्र विषयवस्तुमा मानवाधिकार आयोगले कसरी हेर्छ, मानवाधिकार हनन भएको विषयवस्तु चाहिँ बाहिर आइरहँदा यो साँच्चीकै मानवाधिकारको विषय हो कि होइन, हनन भएको हो कि होइन भन्ने विषयमा आज विशेष चर्चा गर्नेछौँ। उहाँलाई स्वागत गर्छौँ। सर नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ हजुर।
मैले अघि सुरुमै जोडिहालेँ यो चाहिँ चितवनमा जुन चाहिँ रासोपाका सभापति अनुसन्धानको लागि अथवा बयानको लागि चाहिँ चितवनमा लगिएको थियो, रातारात 12 बजे उनलाई सुत्नै नदिकन चाहिँ उठाइयो होइन, अलिकति दुर्व्यवहारपूर्ण तरिकाले चाहिँ पोखरा पुऱ्याइयो भन्ने किसिमले जुन विषय आयो, त्यो विषय निकै धेरै चोटिलो पनि बन्यो, चर्चा पनि भयो।
हो।
जसलाई आइजिपीलाई आफैले, मतलब आइजिपी आफै चाहिँ मानवाधिकार आयोगले चाहिँ एउटा स्पष्टीकरण सोध्ने अवस्था पनि आयो। के हो त्यो विषय भन्ने चाहिँ स्पष्टीकरण माग्यो पनि। यसलाई कसरी हेर्नु भएको छ? साँच्चीकै यो मानवाधिकार हनन हुने विषय हो कि होइन? रवि लामिछानेको मानवाधिकार हनन भएको हो यो घटनाले गर्दा अथवा के हो?
यो गम्भीर प्रश्न गर्नु उठाउनु भयो यहाँ। यो विषयमा धेरै चर्चा परिचर्चा पनि भयो। मैले भर्खरै अर्को मिडियाबाट पनि यो कुरा चाहिँ उल्लेख गरिसकेको थिएँ। यो मानवाधिकारको खिलाफमै छ। यो तमाम चाहिँ नि मानवाधिकारवादी सङ्घ संस्था लगायत चाहिँ नि मिडियाहरूले पनि यो विषयमा भनिसकेको स्थिति छ र त्यो सँगसँगै यो विषय चाहिँ नि आम रूपमा जनचासोको रूपमा उठिसकेपछि चितवनको प्रहरीले चाहिँ नि एउटा स्पष्टीकरण पनि लेखेर चाहिँ नि आफ्नो कुरा तर्फबाट स्पष्ट पार्न खोजेको देखिन्छ। तर आम रूपमा चाहिँ नि यो विषयमा नागरिकहरू चाहिँ अझै पनि सन्तुष्ट हुन सकेका छैनन् कि राति 12 बजे चाहिँ रवि लामिछानेलाई त्यसरी 81, यो चाहिँ तपाईँले मैले भनौँ यो शब्दलाई अलिकति अप्ठ्यारो पनि लाग्न सक्छ, तर नागरिकहरू के भन्दैछन् भन्दाखेरि यो छापामार शैलीबाट चाहिँ उठाएर लगियो भन्ने कुरा छ, जो चाहिँ प्रहरीले दिएको स्पष्टीकरणलाई नागरिकले कति पत्याउने त्यो उहाँहरूको विषय होला। तर धेरैजसो मैले सुनिरहेको छु यो विषयमा राज्यले दिएको जुन लजिक छ त्यो चाहिँ नि अलिकति शान्ति सुरक्षाको हिसाबले थ्रेट्स थियो र त्यो रवि लामिछानेमाथि नै थ्रेट्स थियो र सुरक्षाको लागि हामीले यो किसिमको चाहिँ कार्य गर्नु पर्यो, यो लफुल छ भन्ने कुरा गरियो। तर कानुन र न्याय मानवाधिकार भन्ने कुरालाई अलिकति यस्तो यसलाई चाहिँ राम्रोसँग छुट्याएर हेर्नुपर्छ। यो तपाईँको मिडिया मार्फत जान जरुरी छ, किन कानुन प्राविधिक हुनसक्छ। कानुनले तपाईँको मान्छेको चाहिँ नि यति दिनभित्रमा भन्ला, तर यति दिनभित्रमा भन्दैमा राति 12 बजे त बयान हुन्न नि त। राति 12 बजे, 1 बजे, 2 बजे तपाईँले 24 घन्टाभित्र जस्तो चाहिँ नि अफिसको आवर 24 घन्टा भनेर जुन भनिन्छ नि, त्यसो भन्दाखेरि हामीले के राति 12 बजे अफिसको आवर चलिरहेको हुन्छ त? अनि प्रहरी भनेको चाहिँ एउटा अफिस आवरमा चल्ने ड्युटी हो कि होइन? शान्ति सुरक्षाको विषयमा कहीँ कतै तपाईँले 24 घन्टामा कहीँ थ्रेट्स आयो, कहीँ नागरिकको सम्पत्ति हनन हुन लाग्यो, कहीँ जुलुस उठ्यो भने पो प्रहरीहरू एक्टिभ हुने हो त। तर आफ्नो कब्जामा भएको मानिसलाई एउटा अदालती प्रक्रिया, एउटा अनुसन्धानको प्रक्रियाहरू सम्पन्न गर्ने एउटा जिम्मेवार निकायले तपाईँले रातको 12 बजे चाहिँ उठाएर लानुपर्ने कुरा भनेको यति सहज रूपमा उहाँको चाहिँ थ्रेट थियो भन्ने कुरालाई नागरिकले पत्याएका छैनन् र हामी मानवाधिकारको दृष्टिकोणबाट हेर्दाखेरि यो सरासरी गलत छ, मानवाधिकारको हनन भयो। यो विषयमा जस्तो सुकै लजिक दिए पनि यसले चाहिँ नि नागरिकलाई सन्तुष्ट पार्न सक्दैन, उसको नागरिक हक पनि स्थापित हुन सक्दैन।
ओके, मानवाधिकार आयोगले जसरी आइजिपीलाई बोलायो होइन, स्पष्टीकरण के हो त यो विषय भन्ने कुराहरूलाई चाहिँ सोध्नको लागि बोलायो, आइजिपी आफै उपस्थित हुनु भएन, एआइजीलाई पठाउनु भयो होइन, प्रवक्ता आफै जानुभएको थियो।
हो
के हुन्छ, कसरी हेर्छ यो विषयले? खासमा यो मानवाधिकार आयोगले अब यो कसरी निरूपण गर्छ कि यो उनको मानवाधिकार हनन भयो कि भएन, अथवा यदि त्यस्तै भएको रहेछ भने कारवाहीको कुराहरू पनि आउला, अथवा के कसरी जान्छ यो प्रक्रिया के हुन्छ भन्नुहोस् त अलिकति।
यो मिलन चाहिँ यो के बुझ्नुपर्छ भन्दाखेरि नेपालको राष्ट्रिय मानवाधिकार आयोग चाहिँ संवैधानिक आयोग हो। यो संवैधानिक आयोग कसरी स्थापित भयो त भन्दाखेरि पेरिस प्रिन्सिपलबाट स्थापित भएको हो र त्यसमा गाइडेन्स छ। यो पेरिस प्रिन्सिपल भनेको के छ भने राष्ट्रिय मानवाधिकार आयोग चाहिँ एउटा इन्डिपेन्डेन्ट चाहिँ नि बडी हो, जसले गर्दाखेरि चाहिँ सरकारले गरेका मानवाधिकारका हननका विषयहरूलाई पनि उसले थरोली इन्भेस्टिगेसन गर्न सक्छ, त्यो पावर छ। राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धी ऐनले त्यो व्यवस्था गरिदिएछ। त्यसले गर्दाखेरि राष्ट्रमा मैले त्यतिखेर पनि भनेको थिएँ, यो जति पनि मानवाधिकार सङ्घ संस्था छन् यिनीहरूले त खबरदारी गर्ने हो। यिनीहरूको काम भनेको चाहिँ के हो, तत्कालै मानवाधिकार हननका कुराहरूलाई हामीले चाहिँ इन्ट्याक्टली राष्ट्रिय मानवाधिकार आयोगलाई सम्प्रेषण गरेर आयोगले त्यस विषयमा चाहिँ साथ लिएर वा एक्लै त्यसको चाहिँ गम्भीरतापूर्वक अनुसन्धान गर्नुपर्छ र त्यसको फ्याक्ट फाइन्डिङ गर्नुपर्छ। सत्य तथ्य भएको के हो भन्ने विषयमा चाहिँ अब यहाँ देखिहाल्नु, नागरिकहरू एउटा कुरा बोल्छन्, मानवाधिकारवादीहरूले आफ्नो देखेको कुराहरू भनिरहेका छन्, प्रहरीले एउटा कुरा भनिरहेको छ, अब त्यहाँका प्रत्यक्षदर्शीहरूले अर्को कुरा भनिरहेका छन्, अनि रवि लामिछानेलाई भेटेर आएका मानवाधिकारवादीका कुरा अर्कै छन्, होइन? यी छरपष्ट कुराहरू भयो नि त। त्यसको आधिकारिक मूल्याङ्कन र वैधताको लागि पनि राष्ट्रिय मानवाधिकार आयोग तत्कालै एकदमै त्यसको चाहिँ निष्पक्ष रूपमा काम गर्नुपर्छ।
होइन, निष्पक्ष रूपमा काम गर्छ मानवाधिकार आयोगले।
त्यो
आइजिपीलाई बोलायो कि कारवाही गर्न सक्ने ल्याकत त्यो क्षमता राख्छ त अथवा के हुन्छ भन्ने कुरा छ क्या।
हो होइन, कारवाही भन्दा पनि मानवाधिकार आयोग भनेको कारवाही गर्ने आफै निकाय होइन, यसले चाहिँ अनुसन्धान गरेर सरकारलाई आवश्यक कारवाहीको लागि सिफारिस गर्छ।
गर्छ त्यो
त्यसको लागि चाहिँ नि मैले बुझेसम्म चाहिँ आइजिपीले जुन कमान्ड गरेको भन्ने कुराहरू पनि तथ्यहरू बाहिर नागरिकहरूले अथवा आइरहेका छन्, आफै पनि आफै त्यो निर्देशन आयो भन्ने कुराहरू पनि आइरहेको छ।
होइन, पटक पटक आइजिपीले फोन गरेर चाहिँ उठाएर लानु बाध्य गरायो भन्ने कुरा नि आयो।
अब नागरिकहरूले बुझेका छैन, हामीले पनि यो कुरा चाहिँ चासोपूर्वक हेरिरहेका छौँ। त्यसो हुँदाखेरि त राष्ट्रिय मानवाधिकार आयोगले त्यो जुन इभेन्टको लागि त्यो मानवाधिकार चाहिँ नि जुन एउटा उल्लङ्घन गर्ने कार्य गर्नुभएको छ, त्यसमा इन्भल्भ भएको वस्तुस्थिति के हो, किन आएको हो, त्यसको मनसाय के हो, एउटा कुरा छ भने अर्कोतिर चाहिँ त्यतिखेर प्रयोग भएका सीसीटीभी पनि होलान् कार्यालयमा, त्यतिखेर चाहिँ विभिन्न खालका चाहिँ फुटेजहरू पनि होलान्, काहीँ साउन्ड होला, रेकर्डेड होलान्, यसको चाहिँ मोबाइलमा भएका यसका चाहिँ साउन्ड रेकर्डहरू होलान्, ती सबै कुरा चाहिँ हेर्नु पर्यो। यसलाई खालि एउटा मिसन पठाउने र प्रहरी कार्यालयले भनेका कुराहरू सरसरी टिपेर आउने र त्यसलाई चाहिँ नि मिडिया मार्फत सप्रेसन गर्यो भने त्यसले
भनेको आइजिपीले फोन गरेकै गरेन भन्ने विषयहरू पनि त्यहाँ उल्लेख हुनसक्छ, प्रमाणको रूपमा खोजी हुन्छ।
ल्याउनुपर्छ। अहिले यहाँ खोजी हुनुपर्छ। किन हुनुपर्छ भन्दाखेरि आइजिपी स्वयंले निर्देशन दिएको वा अराएको खटाएको त्यहाँका प्रहरीहरूले चाहिँ नि त्यस विषयमा अलिक सोच्नु पर्ला कि भन्ने कुरा पनि त बाहिर आइरहेछ नि त। यी तथ्यहरू यथार्थ हो कि होइन त? हामी प्रहरी निकाय सरकारप्रति वैरभाव राख्दैनौँ, किनभने अन्ततोगत सरकार भनेको नागरिकहरूको चाहिँ नि बचाउको गर्ने निकाय हो, संरक्षण गर्ने निकाय नै हुन्। प्रहरी प्रशासन हामीलाई चाहिन्छ, तर प्रहरी प्रशासनले यथार्थपरक हुनुपर्दछ। किन भन्दाखेरि हिजोदेखि नै प्रहरीहरूले गरेका गल्ती कमजोरीहरूलाई ढाकछोप गर्ने, जस्तो तपाईँले चाहिँ नि कुमारीको घटनाक्रम हेर्नुहोस्, यहाँ बल्खुको घटनाक्रम हेर्नुहोस्, यहाँ तपाईँको जनजातिहरूमा उठेको चाहिँ नि घटनाक्रमहरू होइन, जनजातिहरूको आन्दोलनमा त्यहाँ गरेका कुरा, भद्रकालीमा भएका घटनाहरू सबै हेर्दाखेरि त प्रहरीहरू चाहिँ कस्तो छ भने यस्तै सानातिना कुराहरू स्पष्टीकरण दिनै सकियो भन्ने लाइनको छ नि त। त्यसरी गऱ्यो भने चाहिँ यो यसको मानवाधिकारको चाहिँ नि सुनिश्चितताको लागि चाहिँ गम्भीर रूपमा प्रश्न उठ्न सक्नेछ र नागरिकहरूले प्रहरी प्रशासन राज्यप्रतिको विश्वास चाहिँ गुम्दै जानेछ। त्यो नहोस् हामी चाहन्छौँ।
भनेको मानवाधिकार आयोगले अब यो विषयलाई के हो भनेर सत्य तथ्य पत्ता लगाउने कार्य गर्छ त्यसो भए होइन त?
त्यो एकदमै गर्नुपर्छ। मानवाधिकार आयोगले हामी के गर्दैछौँ भन्ने कुरा पनि उसको चाहिँ नि बाहिर लिएर आउनुपर्छ। हामी कसरी फ्याक्ट फाइन्डिङ गर्दैछौँ भन्ने कुराहरू, यद्यपि त्यो फ्याक्ट फाइन्डिङहरू उसको आफ्नो स्ट्यान्डर्डमा आफ्नो नर्म्स अनुसार गर्ला, तर के छ भन्दाखेरि त्यो मानवाधिकार आयोगले विश्वसनीय काम गर्नुपर्छ। किन भन्दाखेरि सरकारबाट हुने ज्याजतीहरू, मानवाधिकार हननका कुराहरू, चाहिँ तपाईँ अहिले जुन यो के अरे 76औं विश्व मानवाधिकार दिवसको चाहिँ नि एउटा सन्दर्भ पनि छ, यहीको मुखमा चाहिँ मानवाधिकार हनन भयो भन्ने कुरा छ। यस्ता नागरिकहरू जेलभित्र कति छन्, तिनीहरूको चाहिँ अहिले प्रहरीहरूले ज्याजती कसरी गरिरहेको रहेछ, हाम्रो स्ट्यान्डर्ड के रहेछ, हामी लोकतन्त्र प्रजातन्त्र भनिरहेका छौँ, विधिको शासन भनिरहेका छौँ, तर प्रहरी प्रशासनले गरेको ज्याजती कुराहरू राति 12 बजे लानुपर्ने हो कि होइन, त्यसका चाहिँ कानुन विधिहरू के हुन्, यी समग्र कुराको आधारमा राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ मानवाधिकारको विषय उल्लङ्घन भएको थियो कि थिएन भन्ने कुराको यथार्थ विवरण चित्रण गर्नुपर्दछ।
सुरुदेखि नै यहाँ रवि लामिछानेको सन्दर्भलाई लिएर अलिकति आफ्ना अभिव्यक्तिहरू दिँदै पनि आउनु भएको छ होइन। अब एउटा मानवाधिकारवादी भएको हिसाबले यहाँले त्यो घटनालाई चाहिँ एक किसिमले आफ्नै ढङ्गले व्याख्या विश्लेषण गर्नुभयो होइन। तर यो घटना के वास्तवमा यो किन यसरी राज्य रविमाथि यसरी लाग्यो भन्ने कुराहरू यहाँलाई के लाग्छ? कि साँच्चीकै राज्य रवि विरुद्ध एक किसिमले एकोहोरो रूपले खनिएकै हो कि? हुन त अहिले पछि रूपमा सत्ता पक्षका नेताहरू नै, काङ्ग्रेसकै चाहिँ वरिष्ठ नेतादेखि लिएर चाहिँ विभिन्न अरू नेताहरूले पनि बोल्न थालेका छन्। विपक्षका हिजो मात्रै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री चाहिँ प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले पनि बोल्नुभयो कि राज्य निरङ्कुश भयो भनेको छ भनेर यो किसिमको आशय व्यक्त गरेर उहाँले स्टार्टर पनि लेख्नुभयो। आज सम्बोधन पनि गर्नुभयो, चितवनबाट पनि त्यही खालको आशय व्यक्त गरेर उहाँले भाषण पनि गर्नुभयो। भनेको राज्य एकातर्फ एकोहोरो भएर रवि लामिछानेमाथि निरङ्कुश ढङ्गले लागेकै हो त? त्यसो भए के के हो, यहाँले कसरी भन्नुभएको छ यसलाई?
अब यो अहिलेको राजनीतिक सिनारियो परिदृश्यमा रवि लामिछाने भनेका एउटा फ्रन्ट लाइनमा बसेका चाहिँ पात्र हुन् र उहाँलाई एकहोरो रूपमा लागेको छ कि छैन भन्ने कुरा धेरै घटनाहरूले पनि यहाँहरू आफैले पुष्टि गर्न सक्नुहुन्छ। मिडियाले त्यो कुरा भनेकै छ, नागरिकले पनि त्यो कुरा चाहिँ हेरिरहेकै छौँ। तपाईँले लीला बल्लभको घटनाको विषयलाई नागरिकहरूले पत्याइरहेका छैनन् कि यो पछि आएको घटना 7 दिनमै यो चाहिँ नि अनुसन्धान गरेर प्रहरीले चाहिँ नि प्रतिवेदन पठाएर त्यसपछि चाहिँ नि सरकारी वकिलले चाहिँ नि चार्जसिट बनाएर तपाईँको थुन्चेको आदेश भएर त्यसपछि मुद्दा नलाग्ने भनेर, थुन्चेको आदेशमा मुद्दा नलाग्ने भनेर त्यसपछि सर्वोच्च अदालतले पनि यो चाहिँ नि के अरे महाधिवक्ता कार्यालयको चाहिँ नि निर्णयलाई सदर गरिसकेको स्थिति तपाईँले देख्नु भएकै छ होइन। यो एउटा चाहिँ लीला छ भने अर्कोतिर चाहिँ यो रवि लामिछानेको अनुसन्धान भनेको अहिले चाहिँ तपाईँले यो सम्पत्ति शुद्धिकरणसम्मको कुरालाई लिएर आउँदाखेरि चाहिँ अब 90 दिनको चाहिँ कानुनी प्राविधिक यो दिनहरू रातहरू गनेर चाहिँ नि तपाईँको गनेर अहिले त्यो भित्रसम्म चाहिँ यसलाई लैजाने भन्ने खालको मुडहरू चाहिँ प्रहरी प्रशासन जो अहिले अनुसन्धानमा खटिया छन् नि त्यसले लगिरहेको हो कि भन्ने चाहिँ नागरिकहरूलाई धेरै हदसम्म विश्वास हुँदै गएको छ। यद्यपि हामी के भन्दैनौँ भन्दाखेरि चाहिँ नेपालमा मानवाधिकार विधिको शासन रहेन भने यो प्रजातन्त्र लोकतन्त्र पनि रहनेवाला छैन। त्यसको लागि सबै मिसनहरूले, सबै अङ्गहरूले चाहिँ नि एकदमै ड्यु प्रोसेसमा काम गर्नुपर्छ र छिटो काम गर्नुपर्छ। मैले एउटा यही मानवाधिकारको सन्दर्भमा एउटा दिवस चलिरहेको सन्दर्भमा एउटा के याद गराउन चाहन्छु भने मिलनजी, एउटा न्यायोचित चाहिँ छिटो समयावधिभित्र न्याय पाउने हक चाहिँ नागरिकको हुन्छ है। यो एकदमै तपाईँहरूले उठाउनुपर्छ। तपाईँले म फेरि दोहोऱ्याउन चाहन्छु, समयोचित होइन तपाईँको सुनवाईको हक, समयोचित भनेको के भने चाँडोभन्दा चाँडो, हामीले आजै गर त भने छैन होइन, तर यति धेरै तपाईँले चाहिँ झन्झटहरू उल्झन गराउँदै लाने अनि त्यसपछि गएर तपाईँले चाहिँ लामो यात्रा चाहिँ तय गरिदिँदाखेरि एउटा नागरिकले न्याय पाउने हक चाहिँ गुमिरहेको छ भन्ने चाहिँ सबैले अनुमान गरेका छन् र यो विश्वास गरिरहेका छन्। उहाँको मात्रै होइन, जेलभित्र तपाईँले सहकारी काण्डमा कति 5000 भन्दा बढी नागरिकहरू चाहिँ यसरी नै जेलमा छन्। उहाँहरूको न्यायको सम्बन्धमा उहाँहरूको चाहिँ नि छिटो छरितो सुनवाई, छिटो छरितो अनुसन्धान गरी पाउने हक चाहिँ सबैले गुमाइसकेका छन्। थुनुवाका हकहरू अहिले कम्प्लिटली यसलाई चाहिँ इग्नोर गरिएको छ। त्यसो गर्न थालियो भने यो राजनीतिक हिसाबले प्रतिशोध गरेको नभन्न सकिन्न। किन भन्दाखेरि छिटो न्याय पाउने, छिटो अनुसन्धान हुने र त्यसपछि गएर एउटा नागरिकले चाहिँ उन्मुक्ति पाउने, सम्मान पाउने, डिग्निटीका कुराहरू त यो कसैले छिन्न सक्दैन नि त। तपाईँले आफूले गरेको कसुरमा त्यो अनुसार सजाय पाउने कुरा कसैले पनि रोक्न सक्दैन। अदालतले त्यो विषयमा आफ्नो स्पिडी न्यायलाई पनि त्यो अदालत निकायले पनि दिनुपर्ने हुन्छ, आम रूपमा नागरिकहरूको छ। यो सबै कुरामा प्रहरी प्रशासन न्यायालयको विश्वास बढ्दै जाने हो। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो न्याय पाउने, छिटोभन्दा छिटो अनुसन्धान गरी पाउने हकबाट चाहिँ यो अहिले जुन तपाईँले उच्चारण गरिरहनु भएको पात्र रवि लामिछाने त्यसबाट वञ्चित भएको भन्ने चाहिँ नागरिकलाई अझै पनि सनसनीपूर्ण भएको छ। यो गर्नु हुँदैन।
चितवनपछि यो घटना निकै धेरै चर्कियो पनि के होइन। अब धेरै किसिमको चाहिँ अभिव्यक्तिहरू पनि आए, धेरैले बोल्न थाले, संविधानविदहरूले पनि यो विषयलाई बोल्न थाले होइन।
हो हो।
र आज चाहिँ वीरगन्जमा उनलाई फेरि बयानको लागि लगिया छ, हिजो लगियो, आज उनको बयान सुरु भइरहेछ।
त्यो सुरु हुँदै गर्दा उनका शुभचिन्तक समर्थकहरू भनेको फेरि सडकमा उही खालको भिड, उही खालको चाहिँ नाराबाजी होइन, त्यो खालको चाहिँ एक किसिमको प्रदर्शन भइरहेको अवस्था पनि छ क्या। भनेको यसले रवि लामिछानेलाई चाहिँ कहाँ पुऱ्याउँछ भन्ने हो कि अथवा कतिको राम्रो गर्छ अथवा कतिको कस्तो गर्छ समग्रमा रवि लामिछानेको हकमा चाहिँ यो घटना घटिसके पछाडिको अवस्थामा कस्तो खालको होला, के होला, यसलाई आकलन गर्न सकिन्छ?
यो एउटा यस कुरामा एउटा गम्भीर प्रश्न उठाउनु भयो। धेरै नागरिकहरू, धेरै विद्वत वर्गहरू, नागरिकका अगुवाहरू लगायत धेरै चाहिँ अधिवक्ताज्यूहरू र चाहिँ नि पोलिटिकल पार्टीका चाहिँ सिनियर लिडरहरूले पनि यो कुरा उठाएका हुन् कि स्वतन्त्र पार्टी भनेको भविष्य बोकेको हो, यो चाहिँ भविष्यमा एउटा चाहिँ अल्टरनेटिभ पोलिटिकल फोर्सेस हुन्छ, नागरिकले विश्वास गरेको हो भन्दा भन्दै पनि यसले न्याय सम्पादनमा चाहिँ काहीँ अवरोध गरेको हो कि भन्ने खालको चाहिँ कुराहरू अगाडि चल्दै आएका थिए। म अझै पनि यी कुनै पार्टीको कुनै कानुन सम्मत दर्ता भएको पार्टीको कार्यकर्ताहरूले आफ्नो चाहिँ नि लिडरलाई यसरी थुन्दाखेरि र परिणाम ननिस्केको स्थितिमा उहाँहरूले विश्वास नगर्नु एउटा स्वाभाविकै हो। तर यो भन्दिनँ कि नागरिकहरू यसरी भनौँ न अदालतको कार्य सम्पादन र तपाईँको अनुसन्धानको कार्य सम्पादनलाई चाहिँ कदाचित उहाँहरूले चाहिँ नि अवरोध गर्नुहुन्न। तर के पनि एउटा राइट सँगसँगै छ भने नागरिकहरूले आफ्नो डिसआर्गुमेन्ट अथवा जो कुरामा सहमत हुन सक्दैन एकदमै निशस्त्र भएर शान्तिपूर्ण तरिकाले कुनै किसिमको चाहिँ नि हात हतियार चाहिँ ढुङ्गामुढा नगरिकन उनीहरूले चाहिँ नि नितान्त रूपमा आफूले चाहिँ नि सडकमा गएर आफ्ना अधिकारहरू उपयोग गर्ने कुरामा चाहिँ कसैले पनि रोक्न सक्दैन। तर त्यस बहानामा फेरि सम्पादन गर्ने कुरा अनि त्यसपछि गएर अनुसन्धान गर्ने कुरालाई चाहिँ नि उल्झन ल्याउन थाल्यो भने चाहिँ यो फेरि राम्रो हुँदैन। यसले चाहिँ भनौँ न ब्याकफायर गर्न सक्छ। मिलनजी,
होइन, जस्तो यो चितवनको जुन यो घटना जुन रातारात लगे पछाडि चाहिँ रासोपालाई समग्र रूपमा राम्रो पनि भयो भनेको छ नि कतिपयले, अलिकति केही सेम्पेथी चाहिँ रासोपाप्रति आयो कि रविलाई चाहिँ पलायो कि पनि भन्छन् कि, भनेको के लाग्छ यहाँलाई?
हो
अलिकति रविप्रति सहानुभूति बढेको हो यो घटनापछि चाहिँ मान्छेको आम जनताले पनि हो रविलाई त अन्याय नै भएको रहेछ साँच्चीकै, यो रातारात किन यसरी गरियो, नत्र भने किन गरिन्थ्यो भन्ने किसिमको पनि मान्छेले बुझ्न थाले भन्ने कुरा पनि आएको छ। यसलाई कसरी लिनु भएको छ यहाँले?
हो नि
सहानुभूति रवि लामिछानेप्रति बढेको हो अथवा कि के हो, यहाँलाई कसरी लिनु?
होइन, यसो हो। अब के हो भन्दाखेरि नेपाली राजनीति अझै पनि स्टेबल छैन कि राज्य सत्ता चाहिँ के हो भने संसदीय व्यवस्थामा चाहिँ ठुल्ठुला दलहरू चाहिँ मिलेर राज्य सत्ता सञ्चालन गर्ने भनेको चेक एन्ड ब्यालेन्स जुन राजनीतिक संसदीय व्यवस्थामा छ नि, एउटाले सत्ता चलाउने अर्को चाहिँ बलियो प्रतिपक्षीको जुन धारणा छ यो चाहिँ नि तपाईँको प्रोटेक्सनको र एउटा डिफेन्स मेकानिजमको एउटा चाहिँ रणनीति हो। यो व्यवस्था शासन व्यवस्था पद्धति हो। यसलाई नै उहाँहरूले चाहिँ नि यसलाई निस्तेज गरेर जो हामी ठुल्ठुला पार्टीहरू चाहिँ एक भइसकेपछि बाँकीहरूको कुरा सुन्नु हुँदैन, यिनीहरू चाहिँ हाम्रा लागि केही होइनन् भन्ने खालको एउटा मनसाय चाहिँ नागरिकहरूले जुन अनुमान गरेका थिए नि, त्यसैको प्रतिरूपको रूपमा चाहिँ हामी त तपाईँको नागरिक यी साना पार्टी ठुला पार्टी यी अब जुन आइरहेका छन् यिनीहरूको याचनाहरूलाई हामीले त्यति सुन्न जरुरी छैन। त्यसैले गर्दाखेरि चाहिँ अब यो स्वतन्त्र पार्टी भने पनि केही होइन भन्ने मनसाय र चाहनाबाट राज्य प्रेरित भएको हो र त्यसले चाहिँ सत्ता दुरुपयोग गरेको हो कि भन्ने नागरिकहरूलाई आम रूपमा चाहिँ सपोर्ट मिल्यो। किन भन्दाखेरि यतिखेर त राज्यले त बहुत संवेदनशील भएर हेर्नुपर्छ। किन भन्दाखेरि नागरिकहरू चाहिँ नि सत्ताबाट चाहिँ धेरै विमुख भइरहेको स्थिति र उनीहरूले चाहिँ नि उनीहरू सन्तुष्ट हुन नसकेको स्थितिमा नागरिकहरूले त सम्भावना सधैँ नयाँ खोज्छ नि त, किनभने जनता त अन्तिम उपाय हो, अन्तिम साध्य हो। त्यसले गर्दाखेरि सत्ताले गरेको जुन चाहिँ यो किसिमको अलिकति छाडा ज्याजतीपूर्ण र अधिनायकत्व किसिमको र नागरिक भनेका त राज्यले दिएको एउटा निगाहमा चल्ने हो भन्ने तरिकाले जुन हेऱ्यो र मानव अधिकारहरू नैसर्गिक हक हुन्, अहरणीय हुन्छ, अविभाज्य हुन्छ र यो चाहिँ सर्वव्यापी हुन्छ भन्ने कुरालाई चाहिँ उहाँहरूले नबुझ्दाखेरि यो किसिमको परिणाम भयो भन्ने चाहिँ आम नागरिकहरू बुझाइ छ र समाजका चाहिँ अगुवाहरूले पनि यो अभिव्यक्त गरेको स्थिति छ। त्यसैमा नागरिकहरूको फेरि उल्झन भयो। अहिले बिचमा चाहिँ रासोपाका नागरिकहरूले यस्तो किसिमको गरे, उनीहरूको सिद्धियो, उनीहरूको चाहिँ अभियान सकियो भन्ने खालको चाहिँ अनुमान गरेका थिए। तर नागरिकहरू सचेत भएर बसेका थिए, ए हामीले न्यायलाई सम्पादन गर्ने कुरामा अलिकति हामी सचेतपूर्ण तरिकाले ल सघाउँ न त भनेर बसिरहेका बेलामा 81 चाहिँ रवि लामिछानेको चाहिँ हेल्थमाथिको हाजार्ड स्थिति आयो। त्यति मात्रै नभएर चाहिँ राति राति चाहिँ तपाईँको लाँदाखेरि चाहिँ उहाँको ज्यानमाथि नै खतरा हुन्छ कि भन्ने नागरिकहरूले अनुमान गरे र त्यो
होइन, चेक जाँच समेत गरिन, स्वास्थ्य जाँच समेत गर्न दिएन, रक्तचाप बढी हुँदा पनि उनलाई चाहिँ जबरजस्ती गरियो भन्ने कुरा पनि आयो क्या।
हो भन्ने कुरा आयो। अब मानवाधिकार आयोगलाई गुहारियो, उजुरी हालियो, सँगसँगै चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई पनि गुहारियो, बीबीसीले त्यसको न्युज बनायो, इन्टरनेसनल कम्युनिटी चाहिँ एलर्ट भयो। यो सबै कुराले गर्दाखेरि त नागरिकहरूले त राज्यमाथि प्रश्न उठाउने ठाउँ रह्यो नि त। त्यसले
भनेको यो घटनाले एउटा देशप्रतिको एउटा ऊ पनि देशमा यो खालको नेपालमा यो पनि हुँदो रहेछ भन्ने एउटा नकारात्मक खालको सन्देश पनि गएको हो त्यसो भए।
हो नि, किन भन्दा गणतन्त्रमा नागरिकहरूको अधिकार त सर्वव्यापी हुनुपर्ने हो नि, नागरिकको अधिकार नै बलवान हुनुपर्ने हो। तर त्यसो देखिएन नि त। प्रहरी प्रशासनले त आफ्नो मनज्ञानी जे पनि गर्न सक्दो रहेछ। ए यो त किन सूर्यास्त र सूर्य उदय, सूर्यास्त र सूर्य उदयको कुरालाई कानुनमा किन लेख्नु पर्यो त? त्यसो भएदेखि त जहिलेसुकै गर्न सक्थ्यो नि त। अपवाद बाहेक कुनै पनि घटना गर्नु, तपाईँलाई एउटा घटना स्मरण गराउँ। शेरबहादुर देउपालाई राजा ज्ञानेन्द्रले चाहिँ नि तपाईँको के अरे उहाँलाई एरेस्ट गर्दाखेरि राति मलाई लाग्छ 12 बजे वरिपरिको बेला हो त्यतिखेर। त्यो घटनामा चाहिँ नेपाली काङ्ग्रेसले कसरी अपोज गर्यो त? त्यो घटनाले कति चुकाउनु पर्यो त राजा ज्ञानेन्द्रले, भन्नु त्यति तत्कालीन राजाले। भनेपछि यो
भनेको यो घटनाको पनि अहिलेको सत्ता दलहरूले मूल्य चुकाउनु पर्छ त्यसो भए।
मुखले चुकाउनु पर्छ नि त। किन भन्दाखेरि नागरिकलाई सानो कुराले बिच्क्यायो भने नागरिकको मन भाँचिन्छ। तपाईँले चाहिँ यहाँ अहिले रासोपा।